नमस्कार। आज चाहिँ हजुरहरूलाई रिरिकिस्यो बनाउने तरिका है, रिरिक्स्यो बनाउने तरिका चाहिँ भिडियो लिएर आएको छु। यो चाहिँ नर्मल्ली भनौँ न आइफोन छ भने आइफोन अथवा स्मार्टफोन जे भने हुन्छ, त्यसमा चाहिँ एप्लिकेसन डाउनलोड गरेर आफैले मजाले बनाउन सकिन्छ। यो चाहिँ जस्तो अहिले नेपालबाट ब्याचलर भिजा भन्छ नि, गिजिङकोको भिजामा आउनेहरूले पनि नेपालमै बसेर सिकेर है, बनाउने तरिकाहरू सिकेर आयो भने राम्रो हो। अनि स्टुडेन्ट साथीहरूले पनि स्टुडेन्ट स्कुल पढ्दा पढ्दै पनि आफूले बनाउने तरिकाहरू सिक्यो भने राम्रो है। ल अब म स्टार्ट गर्छु है। सुरुमा चाहिँ हामी एप्लिकेसन डाउनलोड गरौँ। रिरेकिस्यो भन्ने टाइप गर्नु होला। रिरेकिस्यो साक्से भन्ने छ। अनि त्यसको मैले चाहिँ अलरेडी डाउनलोड गरेको भएले ओपन गरेँ है। अनि माथि कर्नरमा आफ्नो डेटाको नाम, आफ्नो नाम भनौँ न, मैले चाहिँ मेरो नाम राखेँ। अनि रिरेकिस्यो जे राखिदिनु भयो तपाईँको रिरेकिस्यो अथवा आफ्नो नाम होइन, डेट राखिदिनु भयो, साक्ष्य भयो। अनि त्यो आफ्नो प्रोफाइल भनौँ न, फोटोको लागि चाहिँ राख्नु होला। मैले चाहिँ यो राखेँ है। अनि डेट चेन्ज गर्ने, आजको डेट है, बनाउने डेट भयो। अनि नाम इङ्ग्लिसबाट, माथि चाहिँ नामाबाट चाहिँ इङ्ग्लिसबाट, अनि तलबाट चाहिँ खाताकाना खानामा छ है। त्यसरी लेख्दै जानु होला इक्जाम्पलका लागि। अनि तलबाट खानामा है। टोकियो रिरिक्स्यो है, इक्जाम्पलको लागि लेखेको। अनि सेभेज आफ्नो मेल र फिमेल है। त्यसपछि आफ्नो डेट अफ बर्थ कहिले हो त्यो सेलेक्ट गर्नु होला। अनि त्यसपछि गाकुरेकी भन्छ, गाकुरेकी भनौँ न आफ्नो एजुकेसन है। एजुकेसन चाहिँ रियो सुरुमा क्लिक गर्नु होला। त्यसो कति वर्षको को हाई स्कुल कति वर्षको है त्यो सेलेक्ट गर्नुहोस्। अनि को को नाम, हाई स्कुलको नाम लेख्नु होला। इक्जाम्पल चिबा कोको लेखेँ मैले। अनि त्यसमा अब कति निन्से है, कति वर्ष पढ्नुभयो त्यहाँ चाहिँ सेलेक्ट गर्नु होला।
हजुर, अनि सेलेक्ट गरिसकेपछि आफ्नो गाक्कोको नाम लेख्नु होला। माथि कोको हाई स्कुल लेखेर तलपट्टि भनौँ न आफ्नो नियोङ्गा गएको कति वर्ष पढ्नुभयो त्यो लेखिनुभयो है। त्यो पछि सेमङ गएको लेख्नु होला। सेमङ गएको सकेर दाइगाको पढ्ने दाइगाको है। जति जति आफ्नो एजुकेसन ब्याकग्राउन्ड छ त्यो सबै थप्दै थप्दै जानु होला। अनि त्यसपछि आएर जिउसो है, आफ्नो रिसेन्ट गेन जिउसो युबिन बाङ्गो अहिले रिसेन्टली पोस्ट नम्बर हाल्नु,
फर इक्जाम्पलको लागि अनि माथि खान्जीमा तल चाहिँ खाताकानामा लेख्नु होला।
अहिले बसिरहेको है पोस्टल कोड हाल्नु। त्यसपछि तलपट्टि एड्रेस, अहिले जुन बसेको एड्रेस हाल्नु
हिरागानामा।
त्यसपछि
अनि रिसेन्ट एड्रेसको फोन नम्बर,
इक्जाम्पलको लागि हो। त्यसपछि त्यही एड्रेसलाई हिरागानामा है काताकानामा हालिनुहुन्छ।
आफ्नो फोन नम्बर हाल्नुभयो है। अनि गेन जिउस्योनो इमेल आइडीहरू हाल्नु होला आफ्नो।
अनि त्यसपछि
त्यसपछि अहिलेको रिसेन्टली फोन नम्बर त हजुरको आफ्नो फोन नम्बर हाल्नु होला, मोबाइल नम्बर।
रेन्डाको साखी माथि चाहिँ आफ्नो एड्रेस भयो, माथि आफ्नो एड्रेस भयो।
त्यसपछि अहिले आफ्नो इमेल एड्रेस स्याम्पल भयो। त्यसपछि तपाईँलाई भन्नु अर्को रेन्डाको साकी इनकेस साथीहरूको कोही छ भने है, रुम पार्टनर कोही छ भने त्यो चाहिँ यसमा एड गर्नु होला। किङ्क्यु रेन्डाको साकी बनाउन त्यसको लागि चाहिने हो। भरेको राम्रो है, नभरे नि हुन्छ, खासै के त फरक परेन। रेन्डाको गर्ने जिउसो त्यसले खानामा गर्नु होला। त्यसपछि मोबाइल नम्बर पनि हाल्नु होला। सबै भऱ्यो भने राम्रो चाहिँ के भन्छ नि, अब गाम्बात्ते सुबेते न्युरोकुस्तेहरू नै भनेर चाहिँ मेन्सेचुको बेलामा त्यो हिउका चाहिँ हुनसक्छ है। त्यस्तै गरी हेर्नु होला। अहिले हामीले एजुकेसनको बारेमा सब हालिसकेको छ है। अब चाहिँ स्योकुमु केरिकी वर्क हिस्टोरी भनौँ न, के काम गर्नुभयो पहिला, कुन सालमा पसेर कुन महिना चाहिँ कुन महिनाबाट काम स्टार्ट गर्नुभएको, कम्पनीको नाम, त्यसपछि न्युस्या भयो कि थाइस्या भएको त्यो लेख्नु होला। न्युस्या के भयो, त्यो काम जोइन गरेको डेट भयो। अब त्यो काम कहिले छोड्नुभयो है त्यो पनि लेख्नु होला। यस्तै गरी त्यो प्लस हुने ठाउँमा जुन काम भनौँ न जोइन गरेको त्यसको डेट र कम्पनी नाम अनि छोडेको, अनि त्यस्तै गरी फेरि छोड्ने डेट पनि त्यस्तै गरी भर्दै जानु होला। यहाँ जति नै प्लस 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 गर्दै भने जति नै आउँछ है। त्यसपछि आफ्नो शिक्षाको भनौँ न के छ अब तपाईँको, जस्तो निहोङ्गो N2 छ भने N2 चाहिँ कहिले पास गर्नुभयो त है, त्यो डेट र महिना र त्यो शिक्षाको नाम है। निहोङ्गो नौरोक सिकेन लेखेको छ है, N2 भयो। त्यसपछि लाइसेन्स छ, लाइसेन्सहरू पनि हाल्दा हुन्छ, जे भने पनि हुन्छ है। त्यसपछि सिबोदोखी चाहिँ यसमा गएर टाइप गर्नु होला। इक्जाम्पलको लागि यता छ, मैले चाहिँ स्याम्पलको पिकअप गरेर हालेँ। अब चुकिन जिकान, अब त्यो कामसम्म कति घन्टा लाग्छ, कति मिनट लाग्छ त्यो हाल्नु होला है। अनि त्यहाँबाट हाइगुस्या डिपेन्डेन्ट कतिजना हुनुहुन्छ आफ्नो त्यो लेख्नु होला। आरी नासी पनि छ है, डिपेन्डेन्ट हुनुहुन्छ भने आरी गर्नु, छैन भने नासी गर्नु। त्यस्तै गरी लगभग सबै कम्प्लिट हुँदै आयो है। फेरि एकताल चेक गर्नु होला। त्यसपछि अब पिडिएफ सक्सेसमा गएर यो दुईवटा आउँछ है, जुन गर्दैन भयो। तलको गाकुरेकी स्योकुमुजुसी सानजियोग्यो गर्नु होला। त्यसमा A1को निमाई गऱ्यो भने यस्तो आउँछ है। यस्तो आएपछि अब यसलाई प्रिन्ट गर्न रेडी भयो है, अथवा मेलमा सेन्ड गर्न रेडी भयो। यसको लागि तुर्याजु वेट गर्नु होला, सबै खाकुनी गर्नु होला, मिलाइसकेको छैन। प्रिन्टमा प्रिन्ट बटन थिच्यो भने एकचोटि यसरी एड चाहिँ सर आउँछ है। एड आएपछि त्यो अब कहाँ सेन्ड गर्ने, जस्तो तपाईँले मेसेन्जरमा, लाइनमा लाइन है, इमेल है इमेलमा सेन्ड गर्न सक्नुहुन्छ। यसरी गरेपछि है बाँकी सोकुमो केइरेकिस्यो पनि यसै गरी बनाउन सकिन्छ। यसको उतापट्टि छ।
हस् त धन्यवाद। यो भिडियोले कतिको तपाईँहरूलाई भनौँ न प्रभावकारी पार्यो, कतिको सिक्नुभयो, यसो कमेन्ट पनि लेख्नुहोला है। यस्तै यस्तै नयाँ नयाँ भिडियो पनि फेरि ल्याउँदै गर्छु। कस्तो खालको भिडियो भनौँ न चाहिएको यसो भन्नुहोला, कमेन्ट गर्नुहोला। मैले जानेको सिकेको कुरा चाहिँ म नि सेयर गर्दै जानेछु। हस् त धन्यवाद, बाई बाई।